गुड मर्निङ साथीहरू। अहिले चाहिँ म छतमा माथि हाम्रो सिन्टेक्स छ नि त, सिन्टेक्समा चाहिँ के गरेछ भने यसपालि बनाउनु दिएको त्यो केटाले चाहिँ त्यो सिन्टेक्सको पानी चाहिँ त्यहीँ गिर्ने बनाइदिएछ। अन्त म चाहिँ सिन्टेक्समा पानी कति भएछ भनेर अब भरेर सबै छत बिगारेर शेष पारेछ। अन्त एकछिन हेर्न जानु पऱ्यो भनेर गएँ कि यता हेर्नु है, यताको भ्यू चाहिँ कस्तो राम्रो देखेछ है। अन्त छत बिगारेर शेष पारेको छ नि त, पानीले पुरा ड्याम पार्छ भनेर चाहिँ अब एकछिन गएर यता मोटर खोलेर चाहिँ गएर हेर्नै पर्छ त्यो छतलाई चाहिँ, नभए चाहिँ सबै पानी उयो गर्छ। मेरो छोरा चाहिँ उहाँ टिभी बनायो भनेर एकदम आत्तिएरै आउँदैछ क्या। टिभी चाहिँ अलिक के गरेर स्विच दबाएछ। अनि यहाँ हेर्नु है, पानी चाहिँ यति भएछ। अनि पानी चाहिँ सिन्टेक्सको मोटर खोलिसकेपछि चाहिँ पानी चाहिँ हेर्न आउनै पर्छ, नभए चाहिँ छत भिजेर कति भएछ। अब हामी चाहिँ त्यो सिन्टेक्सलाई चाहिँ माथि लैजाने भनेर अहिले चाहिँ केही नगरिदिएको नि त, अहिले चाहिँ होस् यत्तिकै होस् भनेर चाहिँ केही नगरेको है। अन्त त्यस्तो असुविधा तपाईँहरूले नगर्नु, पहिले सिन्टेक्सहरू लगाउने, पानी चाहिँ बाहिर गिराउने बनाउने साथीहरू, तपाईँहरू कुनै दिन त्यस्तो चाहिँ मिस्टेक नहोस् हाम्रो जस्तो। हाम्रो चाहिँ सबै छतमा गिरेर ड्याम बनाएको छ नि अहिले, र पनि हाम्रो अहिले माथि उयो गर्ने भनेर चाहिँ नगरेको नि त। माथिपट्टि चाहिँ माथि लैजाने, अर्को सेकेन्ड फ्लोरमा लैजाने भनेर, थर्ड फ्लोरमा लैजाने भनेर चाहिँ गरेको। अनि अहिले होस् भनेर चाहिँ हामीले छोडिदिइराखेको छौँ। एकैचोटि गरौँ काम सबै यताको गाँथनी गर्दाखेरि, अन्त माथि पनि लगेर यो सिन्टेक्स पनि लगेर राखौँ भनेर चाहिँ अहिले त्यस्तो गरेको गाइस। यो असुविधा चाहिँ एकदम असुविधा हुँदो रहेछ, आफूले हेरेन भने। त्यतिखेर चाहिँ म चाहिँ ब्याङ्कमा काम गर्ने थिएँ नि त, ब्याङ्कमा गएर जान्थेँ। अनि ब्याङ्क जाँदा चाहिँ मैले चाहिँ ब्याङ्क असुविधा भएर मैले घरमा काम गर्नु असुविधा भयो भनेर छोडिदिएको। अन्त ब्याङ्क जान्थेँ, ब्याङ्क जाँदा चाहिँ अब हेर्ने नभएर त्यस्तो भएछ गाइस। यहाँ हेर्नु है, कटहर चाहिँ यस्तो भएछ, यो पाकेर पनि कति गिरिरहेछ है कटहर। साथीहरू खाने हो भने चाहिँ आउनु है। अन्त कटहर हेर्नु न, यता पडोसीको हो, हाम्रो चाहिँ होइन। अनि म चाहिँ अनि मेरो व्रत हो आज, नुहाइधुवाइ गरेर यो कपडा लिएर जाँदैछु साथीहरू, कपडा सुकाउनु पऱ्यो भनेर म नुहाइधुवाइ गरेर अब यस्तो गरम छ होइन, र पनि बिहान व्रत भनेर चाहिँ कपडा सुकाउनु गएको कि। अनि यहाँ कपडा सुकाउन भनेर हिँडेँ कि यहाँ हेर्नु न, पानी पो छिट्याउँदैछ, पानी छिट्याउँदैछ। अब होस्, पूजा गरेर चाहिँ एकैचोटि गरेर उयो गरेर सुकाउँछु भनेर चाहिँ छोडिदिएँ मैले, यहीँ राखिदिन्छु। अनि अहिले के अरे पूजा गरिसक्छु, अनि त्यतिखेर पानी रहन्छ होला भनेर अलिअलि छिट्याउँदैछ। अब धोका पखालेको कपडा फेरि पानी पऱ्यो भने गनाउँछ भनेर म चाहिँ यता पूजा गर्न भनेर आएँ साथीहरू। व्रत हो। यहाँ आमाले चाहिँ हेर्नु न सबै थोक रेडी गरेर राखिदिनु भयो, दियोमा तेल सेल सबै लगाएर आमाले राखिदिनु भएछ है। साथीहरू, हामी चाहिँ गुरु महाराजजीलाई मान्छौँ है। बाई बाई। मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नु।